Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। माधव नेपालको नयाँ पार्टी सनाखत हुने बित्तिकै मन्त्रिपरिषद विस्तार हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवासँग त्रिपक्षीय सहमति भइसकेको खुलासा। एमाले कमजोर पार्न सरकारले जति अध्यादेश ल्याए पनि त्यसको कुनै अर्थ नहुने एमाले अध्यक्ष ओलीको भनाई। एमाले एकताका लागि बारम्बार प्रयास गर्दा पनि माधव नेपालले फुटाएरै छाडेको आरोप। 14 सांसदलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगरेको भन्दै एमालेद्वारा सभामुख अग्निप्रसाद सापकोटाप्रति रोष प्रकट। सभामुख तजबिजीमा चलेको एमाले अध्यक्ष ओलीको भनाई। नेपाली कांग्रेसका पौडेल पक्षीय जिल्ला सभापतिहरूद्वारा अविलम्ब क्रियाशील सदस्यता नामावली सार्वजनिक गर्न सभापति देउवाको ध्यानाकर्षण। सदस्यता अद्यावधिक नगरिएको प्रति रोष प्रकट। र अफगानिस्तानका राष्ट्रपति असरफ घानी आफ्नो देशमा शरण लिन पुगेको संयुक्त अरब इमिरेट्सद्वारा जानकारी। आफू नभागेको तर देशलाई दुर्घटनाबाट बचाउन विदेशको शरणमा पुगेको राष्ट्रपति अशरफको भनाई।
International School of Tourism and Hotel Management.
दर्शकवृन्द, अब पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई एउटै मञ्चमा देखिएका छन्। बिहिबार समाजवादी केन्द्र नेपालले आयोजना गरेको 21औं शताब्दीको मार्क्सवाद र समाजवाद विषयक अन्तर्क्रियामा उनीहरू एउटै मञ्चमा देखिएका हुन्। सोही मञ्चबाट केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपालले गठन गरेको नयाँ पार्टीको सनाखत हुने बित्तिकै मन्त्रिपरिषद विस्तार हुने बताएका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई आज एउटै मञ्चमा देखिएका छन्। समाजवादी केन्द्र नेपालले आयोजना गरेको 21औं शताब्दीको मार्क्सवाद र समाजवाद विषयका अन्तर्क्रियामा उनीहरू एउटै मञ्चमा देखिएका हुन्। त्यही मञ्चबाट सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले माधव कुमार नेपालले गठन गरेको नयाँ पार्टीको शनाखत हुने बित्तिकै मन्त्री परिषद विस्तार हुने जानकारी दिए। त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवा, नेता नेपाल र आफूबीच आज बिहानको भेटमा समझदारी बनिसकेको पनि उनले खुलासा गरे।
बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्रीपरिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्रीपरिषद विस्तार हुन्छ।
उनले विगतमा केपी शर्मा ओलीले लोकतन्त्र, संविधान र गणतन्त्र सिद्ध्याउन अध्यादेश ल्याएको भए पनि वर्तमान सरकारको अध्यादेश ल्याउनुको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु रहेको बताएका छन्।
एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ।
अन्तर्क्रियामा बोल्दै जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ समाजवादको मोडल खोज्नुपर्ने आवश्यकता रहेको औँल्याएका छन्। नेताहरूले पुराना पार्टीको चुनाव चिन्ह छोड्न गाह्रो मानेको भन्दै उनले क्षणिक पार्टीगत र चुनावी स्वार्थ भन्दा पनि माथि उठेर समाजवादी केन्द्र बनाउनु पर्नेमा जोड दिए।
अब हामी फेरि नयाँ समाजवादको एउटा मोडेल खोज्नेतिर देश गइरहेको छ। त्यो अबको आवश्यकता हो। अब्जेक्टिभली, वस्तुगत रूपमा त हो नै, सब्जेक्टिभली हामी जुन हिचकिचाइरहेका छौँ।
उनले चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर समाजवादको नयाँ नीति तथा कार्यक्रम बनाउनु पर्ने बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज एक कार्यक्रमका बीच नेकपा एमाले समाजवादी पार्टीका अध्यक्ष माधव नेपाललाई आरोपै आरोप लगाएका छन्। पूर्व नेकपा एमालेका वरिष्ठ नेता समेत रहेका नेपाललाई कम्युनिस्ट आन्दोलन मास्ने नाइकेको उपाधि समेत थमाएका छन्। नयाँ दल दर्ता गर्न माधव कुमार नेपाललाई साथ दिएका नेताहरूलाई एमालेमा फर्किन आग्रह समेत ओलीले गरेका छन्। हेरौँ एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कमजोर पार्न सरकारले जति चाह्यो त्यति सङ्ख्या हुने गरी अध्यादेश ल्याए पनि त्यसको कुनै अर्थ नहुने बताएका छन्। भक्तपुरमा कार्यकर्ता भेलालाई विशेष सम्बोधन गर्दै ओलीले 40%बाट घटाएर 20%को अध्यादेश आउँदा पनि माधव नेपालले त्यति सङ्ख्या पुर्याउन नसकेको बताए। संसदीय दल र केन्द्रीय समितिमध्ये जहाँ भए पनि 20% हुने गरी अध्यादेश आयो, हामीले अलिकति मेहनत गर्ने हो भने 20% पनि 10%मा झर्छ, तिनको पार्टी दर्ता हुन कुनै पनि अवस्थामा पाउँदैन ओलीले भने। ओलीले सरकार विद्यार्थीको प्रदर्शनमाथि दमन गरेर आफ्नो चरित्र प्रदर्शन गर्न लागेको भन्दै एमालेलाई सरकारी दमन सह्य नहुने चेतावनी दिए।
नेकपा एमाले अहिले पनि अनेक प्रदेशहरूमा सरकार चलाइरहेको छ। नेकपा एमाले एउटा दुई नम्बर प्रदेश बाहेक अरू प्रदेशहरूमा अहिले पनि प्रमुख पार्टीको हैसियतमा त छँदैछ।
त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालमाथि आरोपै आरोप लगाएका छन्। नेपालले लामो समय पार्टीको नेतृत्व गरे, तर त्यस क्रममा पार्टी खुम्चिएर कचौरा जत्रो भएको उनको आरोप छ। त्यस्तै नेपाल पार्टीको नेतृत्वमा रहँदा होस् वा सरकारको नेतृत्वमा रहँदा होस् पार्टीलाई सिद्ध्याउने भूमिकामै केन्द्रित रहेको उनले बताए। माधव कुमार नेपालको एकमात्र उद्देश्य एमाले फुटाउने नै रहेको ओलीको भनाइ छ। आफूहरूले एकताको लागि बारम्बार प्रयास गर्दा समेत माधव नेपालले पार्टी फुटाउने उद्देश्य राखेको कारण एकताको प्रयास सार्थक हुन नसकेको ओलीले प्रश्न पारे। नेपालले सुदूरपश्चिम प्रदेश सभामा एमालेको बहुमत हुँदा हुँदै माओवादीलाई काँधमा बोकेर सरकारको नेतृत्व सुम्पिएको ओलीको आरोप छ। एमाले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार उठाउँदा माधव कुमार नेपालले विपक्षीसँग साँठगाँठ गरेर अर्का उम्मेद्वारलाई जिताउने भूमिका निर्वाह गरेको भन्दै ओलीले एमालेकै नेतृत्वमा रहेको सङ्घीय सरकारलाई पनि अनेक ढङ्गले विस्थापित पार्न भूमिका निर्वाह गरेको आरोप माधव कुमारमाथि लगाए। ओलीले नेपाललाई पार्टीमा फर्काउन पार्टी एकता कायम होस् भन्नका लागि वार्ता समिति बनाउँदै गरेको, कार्यदल बनाउँदै गरेको, के चाहियो भनेर उनीहरूसँग सोध्दै गरेको भन्दै ओलीले आफ्नो हरेक प्रयासका बावजुद पार्टी एक ढिक्का राख्न नसकेको स्वीकार गरे।
माधव नेपालहरूलाई सरकारमा सामेलै गर्न पाइएन। मैले 14 जना मान्छे जसले अचाक्री गरेका छन्, पार्टीमा बसेर अचाक्री गरेका छन्, तिनीहरूलाई निष्कासन गरियो।
त्यस्तै अध्यक्ष ओलीले नयाँ दल दर्ता गर्न माधव कुमार नेपाललाई साथ दिएका नेताहरूलाई एमालेमा फर्कन आग्रह गरेका छन्। त्यो लिस्टबाट नाम काट्नुहोस्, तपाईँ हामीले बनाएको पार्टी हो, आउनुहोस् काम गरौँ उनले भनेका छन्। कसैको व्यक्तिगत स्वार्थ, अहंकार, कुण्ठा र ईर्ष्याको लागि पार्टी र आन्दोलनलाई नै कमजोर पार्नुहुन्न ओलीले भनेका छन्। अध्यक्ष ओलीले कोही अलमल वा भ्रममा परेर गएका भए सम्झाउन पार्टीका नेताहरूलाई आग्रह समेत गरेका छन्।
नेकपा एमाले आफूहरूले 14 सांसदलाई दल त्यागको कारबाही गरेको 3 दिन बितिसक्दा पनि सभामुखले सूचना प्रकाशन नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। एमाले माधव कुमार नेपालसहित 14 सांसदलाई दल त्यागको कारबाही गरेर भदौ 1 गते नै जानकारी गराइसके पनि सभामुखले अहिलेसम्म किन सूचना प्रकाशन नगरेको भनी प्रश्न गरेका छन्। एमाले अध्यक्ष ओलीले भने कारबाही गरेको सांसदलाई सभामुखले रोकेको भन्दै संसद चलाउनु छ कि छैन, सभामुख हुनु छ कि छैन भन्दै प्रश्न समेत गरेका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमाले आफूहरूले 14 सांसदलाई दल त्यागको कारवाही गरेको 3 दिन बितिसक्दा समेत सभामुखले सूचना प्रकाशन नगरेको भन्दै असन्तुष्टि जनाएको छ। दलको व्हिप उल्लङ्घन गर्ने सांसदलाई सम्बन्धित दलले दल त्यागको कारवाही संसद सचिवालयमा जानकारी गराएमा सभामुखले त्यस्तो सूचना संसद बैठकमा पढेर सुनाएपछि वा सूचना टाँस गरेपछि ती सांसद पदमुक्त हुने कानुनी व्यवस्था छ। तर एमाले माधव कुमार नेपालसहित 14 सांसदलाई दल त्यागको कारवाही गरेको भदौ 1 गते नै जानकारी गराए पनि सभामुखले अहिलेसम्म कुनै सूचना प्रकाशन नगरेको भनी प्रश्न गरेको छ। एमाले प्रमुख सचेतक विशाल भट्टराईले आफूहरूले दल त्यागको सूचना दिएको 72 घण्टा पुग्न लाग्दा समेत सभामुखले सूचना प्रकाशन नगरेकाले भेटेर ध्यानाकर्षण गरेको बताएका छन्।
व्हिप उल्लङ्घन गर्ने 14 जनालाई हामीले पार्टीबाट दल त्याग गरेको सूचना दिएका थियौँ र त्यो सूचना भदौ 1 गते 4:20 जाँदाखेरि दर्ता भएको थियो। अहिले यो 72 घन्टा पुग्न लागेको स्थिति छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ज्येष्ठ 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिन खोज्दा विश्वासको मत नदिएर व्हिप उल्लङ्घन गरेको भन्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित सांसदहरू जीवनराम श्रेष्ठ, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी चौधरी, निरुदेवी जैरू, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भुवानी खापुङ र मेटमणि चौधरीलाई दल त्यागको कारवाही गरेको सूचना संसदमा दिएको थियो। सो निवेदन संसद सचिवालयले भदौ 1 गते दिउँसो 4:20 दर्ता भएको थियो। आज 72 घण्टा नागेको छ। सभामुखले यसअघि जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीलाई दलले कारवाहीको सूचना दिएको 24 घण्टा नबित्दै र तत्कालीन माओवादी केन्द्रका सांसदहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीलाई कारवाहीको सूचना दिएको 72 घण्टाभित्रै सूचना प्रकाशित भएको भट्टराईले बताए। एमाले नेताहरूले आफूहरूले दिएको निवेदनमा भने किन निर्णयमा ढिलाइ भएको भनी प्रश्न गरेका छन्। उनीहरूले सभामुखले माधव कुमार पक्षले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन स्वीकृत होस् भनेर पर्खिएको हुन सक्ने भन्दै त्यसो गरे आफूहरू चुप लागेर नबस्ने बताए। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्नि सापकोटा त्यही पदमा रहने कि पार्टीको कार्यकर्ता हुने रोज्नुपर्ने बताएका छन्। एमाले 14 सांसदलाई पदमुक्त गर्न पत्र लेखेको 3 दिन हुँदा समेत केही नगरेको भन्दै आक्रोश पोखे। सापकोटाले अझै कागजपत्र हेर्छु भनेको भन्दै सभामुख न्यायाधीश होइन, सूचना टाँसिदिने हो भनेका छन्।
केन्द्रीय कमिटीले उनीहरूलाई निष्कासन गरेपछि 14 जना त शेरबहादुरले पहिले हाम्रो पार्टीमा रहेका मान्छे जो निष्कासित छन् ती काम नलाग्ने मान्छे त लगेर मन्त्री बनाएको हो।
एमाले अध्यक्ष ओलीले भनेका छन्, संसद चलाउनु छ कि छैन, सभामुख हुनु छ कि छैन।
सत्तारूढ नेपाली कांग्रेस पौडेल पक्षीय जिल्ला सभापतिहरूले अविलम्ब क्रियाशील सदस्यता नामावली सार्वजनिक गर्न माग गरेका छन्। उनीहरूले बिहिबार प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाउँदै अविलम्ब क्रियाशील सदस्यता नामावली सार्वजनिक गर्न माग गरेका हुन्। केन्द्रीय कार्य समितिले भदौ 18बाट वडा अधिवेशन आरम्भ गर्ने कार्यतालिका सार्वजनिक गरे पनि आजसम्म कुन कुन जिल्लाका कुन कुन समस्या के कसरी समाधान भए र क्रियाशील सदस्यताको अद्यावधिक अवस्था के छ भन्नेबारे अझै सार्वजनिक नगरिएको प्रति उनीहरूले आपत्ति जनाएका हुन्। हेरौँ यो पूरा समाचार।
सत्तारूढ नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय जिल्ला सभापतिहरूले अविलम्ब क्रियाशील सदस्यताको नामावली सार्वजनिक गर्न माग गरेका छन्। उनीहरूले बिहिबार प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाउँदै अविलम्ब क्रियाशील सदस्यता नामावली सार्वजनिक गर्न माग गरेका हुन्। सभापतिहरूले पार्टी केन्द्रीय कार्यालयलाई इमेल मार्फत पठाएको ध्यानाकर्षण पत्रमा निर्धारित मापदण्ड बमोजिम समस्याहरूको निराकरण गर्न तथा स्वच्छ निष्पक्ष महाधिवेशन सुनिश्चित गर्न पनि आग्रह गरेका छन्। केन्द्रीय कार्य समितिले भदौ 18 देखि वडा अधिवेशन सुरु गर्ने कार्यतालिका सार्वजनिक गरे पनि आजसम्म कुन कुन जिल्लाका कुन कुन समस्या के कसरी समाधान भए र क्रियाशील सदस्यताको अध्यावधिक अवस्था के छ भन्नेबारे अझै सार्वजनिक नगरिएको प्रति उनीहरूले आपत्ति जनाएका छन्। जिल्ला स्तरीय क्रियाशील सदस्यता प्रारम्भिक छानबिन समितिको विधानसम्मत अधिकार खोसेर केन्द्रीय छानबिन समितिले उजुरी वा गुनासो सोझै केन्द्रमा पठाउन निर्देशन भए बमोजिम सङ्कलित उजुरी गुनासोहरूको के कति सम्बोधन भयो भएन वा हुँदैछ भन्ने कुनै कुराको जानकारी नगरिएका कारण क्रियाशील सदस्यताको विषयलाई लिएर सबै तहका साथीहरू यतिखेर अन्यलग्रस्त, त्रसित र आतंकितसँगै भयभीत छन्, उनीहरूले भनेका छन्।
यस्तो मनोदशामा पार्टी सदस्यहरूलाई राख्नु भनेको पार्टी जीवनकै लागि स्वस्थकर होइन, ध्यानाकर्षण पत्रमा भनिएको छ। पारदर्शी सदस्यता प्रणाली लोकतन्त्रको आत्मा भएको भन्दै सभापतिहरूले महाधिवेशनको वातावरण क्रियाशील सदस्यताको सार्वजनिकीकरण र शुद्धिकरणले मात्र सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। 100% भन्दा बढी इन्ट्री भएका पार्टीको तहगत सिफारिस नभएर सोझै माथिबाट थपिएका तथा अन्य पार्टीबाट समायोजनका नाममा बिना आधार जथाभावी इन्ट्री गरिएका नामहरू अविलम्ब हटाउन तथा तहगत सिफारिस भएर पनि इन्ट्री नभएका नामहरू तत्काल समावेश गर्न पनि माग गरेका छन्। उनीहरूले विधि, पद्धति र मापदण्ड अनुसार समाधान खोज्ने विषयमा आफूहरू सधैँ सहयोग गर्न तत्पर रहेको जिकिर गर्दै विनम्रतापूर्वक आग्रह गर्दा गर्दै पनि पार्टीको वैधानिकता र क्रियाशील सदस्यताको पारदर्शिता सम्बन्धी आफूहरूका सामूहिक चासो र चिन्ताको गम्भीरतापूर्वक समाधान नभए कठोर कदम चाल्न समेत बाध्य हुने चेतावनी दिएका छन्।
समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। अफगानिस्तानका राष्ट्रपति असरफ घानीले आफ्नो देशमा शरण लिएको संयुक्त अरब इमिरेट्स युएईले बताएको छ। मानवीयताका आधारमा घानी र उनको परिवारलाई स्वागत गरिएको युएईको विदेश मन्त्रालयले बताएको हो। बुधबार पोस्ट भएको एउटा भिडियो सन्देश मार्फत घानीले पनि आफू देशबाट नभागेको तर देशलाई दुर्घटनाबाट बचाउन देश छाड्नु परेको बताएका छन्। घानीले अफगानिस्तान फर्कने बारे छलफलमै रहेको पनि खुलासा गरेका छन्। हेरौँ पूरा समाचार।
अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले आफ्नो देशमा शरण लिएको संयुक्त अरब इमिरेट्स युएईले जनाएको छ। मानवीयताको आधारमा घानी र उनको परिवारलाई स्वागत गरिएको युएईको विदेश मन्त्रालयले बताएको छ। यसै साता 20 वर्षदेखि विद्रोहमा रहेका तालिबान मुख्य अफगान सहरहरूमा कब्जा जमाउँदै राजधानी काबुलतर्फ अघि बढेपछि घानीले देश छाडेका थिए। बुधबार पोस्ट भएको एउटा भिडियो सन्देश मार्फत घानीले आफू देशबाट नभागेको तर देशलाई दुर्घटनाबाट बचाउन देश छोडेको बताए। अहिले म अफगानिस्तान फर्कने बारे छलफलमा रहेको छु, घानीले भिडियो सन्देशमा भनेका छन्। फेसबुकबाट प्रत्यक्ष सम्बोधन गरेका उनले देश छाड्ने क्रममा ठूलो मात्रामा रकम लिएर गएको भन्ने आरोप झुटो भएको भन्दै अस्वीकार गरे। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि देश छाडेर भागेकोमा घानी नेतृत्वको अफगान सरकारको आलोचना गरेका थिए। घटनाक्रम तीव्र रूपमा विकास भयो। म तालिबानसँग मिलेर एउटा समावेशी सरकार बनाउन चाहन्थे, घानीले भने। 20 वर्षको अन्तरालमा अफगानिस्तानको शासन सत्ता फेरि तालिबानको नियन्त्रणमा आएको छ। सन् 2001 यता अफगानिस्तानमा रहेको अमेरिकी सेना फर्कँदै गर्दा तालिबानले अफगानिस्तानको सत्तामा रहेको अमेरिका समर्थित सरकारलाई अपदस्थ गरेको हो।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।